सेवा गरेका हाम्रा चाहिँ पूर्व कर्मचारीहरूलाई दिनुपर्छ भन्ने कुरामा आउनुभयो त्यहाँ। त्यसो हुँदा त हामी के गर्छौँ भने हजुरहरूसँग भन्दैनौँ अहिले यो समितिको संयोजक र गणेश सर लगायत तिनजनासँग बस्छौँ हामी, अनि उहाँहरूसँग वान टु वान छलफल मात्रै पास गर्छौँ। यो कसो साथीहरू, ठिक छ? यो दायित्व नगरको हो कि होइन? यहाँबाट गएको पैसा नगरपालिकाको हो कि होइन त्यो पैसा? अनि वडा चाहिँ पाकिस्तानको वडा हो। त्यही कारणले नगर प्रमुख उपप्रमुखज्यूले
त्यो चाहिँ नि दरबन्दी अनुसार तलब पनि दिएको छैन, दरबन्दीमा पनि राखेको छैन। तर के भन्दाखेरि हामीले नगरपालिका भने पनि वाडा भने पनि यहाँबाट सिलिङभित्र तलब पाएका छौँ। तर चाहिँ आलेप मलेप आउने बेलामा त फेरि हाम्रो पैसा त बेरोज हुने भएको चाहिँ निर्णय त छैन। अब सचिवले सही गर्न पनि करारमा सही गर्न पनि अप्ठ्यारो मान्ने भयो। त्यो विधिगत रूपमा निर्णय हुनुपर्छ भन्ने कुरा हो हाम्रो। त्यो लिगल।
प्रहरी तथा कार्यालय सहयोगी थप गर्ने भन्ने बारेमा रहेको छ। 16मा पालिका गान सम्बन्धमा, 17मा विधा अनुमोदन रहेको छ भने 18मा विविधमा बाटो मापदण्ड तथा नामाकरण सम्बन्धमा, हाम्रा सानसाना उद्योगहरूलाई दर्ता प्रक्रिया गर्ने भन्ने खमा रहेको छ विविधको भने गमा खर्च अनुमोदन तथा भुक्तानी सम्बन्धमा रहेको छ भने घमा चाहिँ आर्थिक सहयोग भन्ने बारे हाम्रो छलफल रहनेछ। 1 नम्बरमा जाउँ। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। दोस्रोमा अघिल्ला बैठकका समीक्षा बारे छ। यसअघि 81-4/6 गते बसेको कार्यपालिकाको बैठकमा 3वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु र यसलाई पनि अनुमोदन गर्नका लागि अनुरोध गर्दछु। केही जिज्ञासाहरू छ भने यहाँहरूले राख्नुहोला। ल। मेचजीले पढेर सुनाउनु।
म यो 2081 साल 4 महिना 6 गते भएको निर्णय पढेर सुनाउने अनुमति चाहन्छु। 1 नम्बरमा गणपूरक बैठक सम्बन्धमा, 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठक समीक्षा सम्बन्धमा यो पनि भन्नुपर्ने होला। 3 नम्बरमा करार अन्त्य भई जानेहरू गाेल्डेन हेन्डचेक दिने सम्बन्धमा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवा आयोगमा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा थप सुविधाका लागि कार्यविधि बनाई यस कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने निर्णय गरियो भनिएको थियो 3 नम्बरमा भने। 4 नम्बरमा अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गर्दै करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने निर्णय गरियो भने। अनि 5 नम्बरमा सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 दफा 6 बमोजिम गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 2081 3/27 गते 3/27मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने सम्बन्धमा सो समितिले पेश गरेको प्रतिवेदनलाई आगामी कार्यपालिका बैठकबाट पास गरी सोही बमोजिम कार्यान्वयन गर्ने गरी यही मिति 2081 4/6 को नगरसभाबाट अनुमोदन गर्ने निर्णय गरियो। यति छ। धन्यवाद।
त्यो 3 नम्बरको छ नि, 3 नम्बरको त्यो चाहिँ नि गाेल्डेन हेन्डचेक समितिको संयोजक तोकेर बाँकी दुईजना समिति बनायो, त्यसको चाहिँ के भएको त्यसको त्यतिकै बनायो छोडिदियो। अनि त्यसले गर्दा भरे गाेल्डेन हेन्डचेक कस्तो ब्रेकडाउन आउनु पर्नेमा चाहिँ समिति चाहिँ फुलफिल भयो भएन। त्यो समितिको संयोजकले बोल्नु पऱ्यो होइन, अनि कसरी पास भयो?
मैले बोल्नु पर्ने होइन।
होइन, संयोजक को थियो? एकछिन, हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकारीबाट सुनौँ
हस्, यो विषयमा चाहिँ मैले यहाँलाई अलिकति स्पष्ट पार्नको लागि प्रमुख भेषराज अधिकारीजीको संयोजकत्वमा चाहिँ एउटा समिति गठन गरिएको थियो। त्यसमा पछिबाट गणेश खतिवडा र मनकुमारी राई सदस्यलाई चाहिँ मनोनित गरियो, जसमा उहाँहरूले चाहिँ प्रतिवेदन पेश गर्नुभएको छ। यो प्रतिवेदन चाहिँ प्रतिवेदनको पाना चाहिँ म यहाँहरूलाई पढेर सुनाइदिनुको लागि म अनुरोध गरेँ। प्रमुख प्रशासकीय अधिकारीज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी, विषय प्रतिवेदन पेश गरिएको। प्रस्तुत सम्बन्धमा नगर कार्यपालिकाको 81 भदौ 6 गतेको निर्णयअनुसार कार्यालयको चनम 1210 को पत्र बमोजिम गठन भएको समितिको बैठक बसी सम्बन्धित शाखा महाशाखासँग आवश्यक समन्वय एवं छलफल गर्दा प्राप्त कागजात र जानकारी समेतको आधारमा देहाएको प्रतिवेदन पेश गरेका छौँ। 1 नम्बरमा प्रशासन महाशाखाबाट प्राप्त कर्मचारी विवरणलाई आधार मानी स्थानीय सरकार सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को व्यवस्था अनुसार स्थायी कर्मचारीहरूबाट सेवाबाट अलग हुँदा पाउने उपदानको आधारमा गणना गर्दा देहाएको अवस्थामा देखिएको छ भनेको छ। कमा ऐनको दफा 56(1) को व्यवस्था अनुसार 2.5 महिना बराबरको तलब पाउने 25 वर्षभन्दा माथिका सेवा अवधि भएका कर्मचारीको सङ्ख्या 6 जना, 2 महिना तलब बराबर सुविधा पाउने स्थायी कर्मचारीको सङ्ख्या 20 देखि 25 वर्ष सेवा अवधि भएका 7 जना, 1.5 महिनाको तलब बराबर तलब सुविधा पाउने कर्मचारीको सङ्ख्या 15 देखि 20 वर्ष सेवा अवधि भएका 1 जना, 1 महिनाको तलब बराबर तलब सुविधा पाउने कर्मचारी सङ्ख्या 10 देखि 15 वर्ष सेवाको 7 जना, 6 महिना बराबरको तलब सुविधा पाउने कर्मचारीको सङ्ख्या 5 देखि 10 वर्ष सेवा अवधि भएकालाई 33 जना, सुविधा नपाउने कर्मचारीको सङ्ख्या 0 देखि 5 वर्ष सेवा अवधि भएकालाई 2 जना, जम्मा त्यस्ता चाहिँ 56 जना चाहिँ उहाँहरूले यो हाम्रो प्रशासनको रेकर्डबाट देखियो। अब 2 नम्बरमा प्रचलित कानुन अनुसार स्थायी कर्मचारीको हकमा मात्र उपदान तथा अन्य सेवानिवृत्ति सुविधा उपलब्ध गराउने व्यवस्था भएकोले सोही व्यवस्थाको आधारमा यो विवरण तयार गरिएको छ। करार वा अस्थायी कर्मचारीहरूको हकमा स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 2080 को दफा 16 ग 3 बमोजिम कर्मचारीको लागि यसै व्यवस्थालाई आधार मानी तहगत रूपमा एकमुष्ट रकम उपलब्ध गराउने निर्णय गर्न उपयुक्त हुने सिफारिस गरिएको छ। 3 नम्बरमा बजेटको विषयमा चालु आबमा करारका कर्मचारीहरूको लागि विनियोजित बजेटले खाम्ने र कार्यालयको नगद मौजा तथा आम्दानीको अवस्था समेतलाई विचार गरी व्यवस्था गर्न सकिने देखिन्छ। 4 नम्बरमा प्रशासन महाशाखाबाट प्राप्त कर्मचारी विवरण र प्रचलित कानुन अनुसार हुने स्थायी कर्मचारीको उपदानको गणना गरेको तालिका सन्दर्भको लागि यसैसाथ संलग्न राखी पेश गरिएको छ। प्रतिवेदनकर्ता संयोजक भेषराज अधिकारी, सदस्य गणेश प्रसाद खतिवडा, सदस्य मनकुमारी राई। उहाँहरूले यसरी चाहिँ सम्बोधन गरेर पेश गर्नुभएको छ र तालिका पनि चाहिँ तयार गरेर चाहिँ राख्नु भएको छ। यो विषयमा चाहिँ अब छलफल गर्ने हो कि हजुर।
यसमा नि मैले एउटा कुरो राखेँ हजुरहरूलाई, मैले सम्बोधन गरेँ यो गोल्डन ह्यान्डसेक सम्बन्धको विषयमा। जो जो चाहिँ एउटा गोल्डन ह्यान्डसेक पाउँदैछ उहाँहरूको नाम पनि चाहिँ तपाईँहरूले नामाकरण गर्नुभएको चाहिँ छैन त्यहाँ।
यसमा यस्तो छ, तपाईँको जम्माजम्मी हामीले गोल्डेन ह्यान्डसेक दिने भन्ने व्यवस्था ऐनको व्यवस्थामा चाहिँ 2074 साल असोज 29 गतेभन्दा अगाडिका कर्मचारीहरूको हकमा हामीले उहाँहरूलाई चाहिँ लोकसेवामा एकपल्टको लागि उमेरको हद नलिने, भाइब्रेसनमा राख्नु, हद नलाग्ने, लोकसेवा लड्नको लागि उहाँहरूलाई चाहिँ मौका दिने अथवा उहाँहरू लोकसेवामा भाग नलिकन गोल्डेन ह्यान्डसेकको चाहिँ नि अप्सन लिएर बिदाई हुन चाहने भन्नाले चाहिँ त्यो व्यवस्था गरेको छ।
मैले बुझेँ, यो चाहिँ लोकसेवामा लड्ने भनेको मान्छेहरूको चाहिँ रहेछ।
नाम दिनु पऱ्यो नि, 56जनाको हामीलाई नाम चाहिँ दिनु पऱ्यो नि।
अनि हाम्रो चाहिँ त्यो 5-7 जना जस्तो घन्टाघरतिर होइन, त्यो एरियातिर चाहिँ तपाईँको चाहिँ मैले मेयर साहबलाई चाहिँ बार बार कार्य समितिमा मैले बार बार यो चाहिँ तपाईँको चाहिँ त्यो 5-7 जना चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ कार्यरत गर्ने चाहिँ व्यक्तिहरूको पनि चाहिँ 7 जनाको पनि त्यो चाहिँ क्लियर भयो कि भएन अधिकारीज्यू?
हामीलाई नाम दिनु पऱ्यो 56जनाको हामीले उसको
त्यहाँ प्राप्त भइसकेको
त्यो लोकसेवा आयोगको सम्बन्धको विषय त बेग्लै कुरो भयो होइन,
त्यो तपाईँहरूको त्यो तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि, त्यो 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 फाल्टै छ, त्यो
मेरो संयोजकत्वमा चाहिँ बनाएको थिएँ नि,
यो अर्कै हो, अर्को छ सचिव।
फाल्टै प्रतिवेदन हो, यो फाल्टै हो।
अनि त्यसलाई पनि जोड्नु पऱ्यो नि त, त्यो पनि जोडेर जानु पऱ्यो नि, जोडौँ न।
ठिक छ, त्यसलाई पनि जोडौँला, तर यो चाहिँ अर्कै फाल्टै चिज हो।
त्यो त मेयर साहब पहिलेदेखि होइन, झन्डै तपाईँको 1.5 वर्ष जति हुन आँटिसक्यो होइन। त्यसले गर्दा यसलाई पनि चाहिँ यो सँगसँगै नै चाहिँ जुन अहिले चाहिँ लोकसेवा आयोग सँगसँगै जुन गोल्डन ह्यान्डसेकको जुन कुरो गर्दैछ, ती 7 जना कर्मचारीलाई पनि राजा दाई सहितको पनि तपाईँको चाहिँ त्यो पनि चाहिँ तपाईँको चाहिँ सँगसँगै हुनु पर्यो
तिनीहरू त्यसलाई
र अर्को कुरा के हो भन्नाले घन्टाघरको साथसाथै अस्ति नगर प्रहरी इन्सपेक्टर हाम्रो विष्णु कोइरालाको लागि पनि अस्ति हाम्रो सहमति भएको थियो मेयर साहबसँग,
होइन त। विष्णुको पनि छ,
सबै कुरा हुन्छ।
त्यो भएको नाताले त्यो पनि आउनु पर्यो।
विष्णु कोइराला सहितको चाहिँ त्यो पनि चाहिँ सँगसँगै हुनु पर्यो है।
कोइराला
यति कुरा हामीले राख्यौँ हजुरहरूलाई।
अनि समग्रमा के आयो भन्दाखेरि हजुर सरले यो समिति अलि अगाडि समिति बनिएको छैन, फुलफिल भएको छैन भन्ने सुन्यो, अहिले फुलफिल भयो, प्रतिवेदन आएछ। हामी जतिका भए त्यो प्रतिवेदनमा अध्ययन गर्न माग्दाखेरि त्यतिखेर उपलब्ध हुन सकेन, आज आयो। कमसेकम हामी जिम्मेवारी भइसकेपछि हामीले पनि स्टडी गर्न पाउनुपर्छ कि भन्ने कुरा चाहिँ हामीले यहाँले माग गर्नुपर्ने होला। जे भयो भयो आयो। आउँदाखेरि उहाँले उठाउनु भएको कुरा घन्टाघरको 2जना होला 3जना होला, तर त्यहाँ 74वटा यहाँले अहिले हाकिम साहबले भनेको कुरा अनुसार भने त्यो चाहिँ नि लोकसेवामा जान नपाएकाहरू अथवा त्यहाँ छुटेकाहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक दिने मात्रै भन्यो भने चाहिँ यो हामी पास गर्दैनौँ। आज हामीले नगरसभामा जानु पूर्व बैठक बस्दा त्यसै कारणले नगरसभा रोकिएको छ, हिजोको कुरा बिर्सिनु हुँदैन हामी।
त्यो चाहिँ हामी भयो
अनि अहिले आएर ठ्याक्कै मौकामा ल्याएर पास गर्दाखेरि यो त यो तरिकाले वर्गीकरण गरेर आउनु त आयो, तर ती काम गर्ने मान्छेहरू छुट्नु भएन।
विष्णु कोइराला सिधको
जस्तै विष्णु कोइराला कुरा उठ्यो, 18 अध्यक्षले उठाउनु भयो।
छुट्नु भएन,
विष्णु कोइरालाले कति वर्ष काम गर्यो, यहाँ वर्गीकरण आउँदा तल ग्रेड 1 आउँदा चाहिँ 6 महिनाभन्दा माथि गरेका भएर आएका छन् कि पर्नु पऱ्यो। भोलि पर्सि भन्दाखेरि जस्तै जस्तै यो घन्टाघरको कर्मचारी संयोजक उहाँले बनाएको छ, अनि समितिले राय पेस गरेको छ, त्यसमा समिति हामी पनि थियौँ। यो पेपर पेस हुन्छ, त्यो पेपर चाहिँ त्यतिकै टक्रीमा जान्छ, त्यसो गर्नु भएन।
त्यतिको थन्किरहेछ।
हामीले गरेको प्रयास कि कर्मचारीको आँखामा आँसुले पिर्नु हुँदैन। नगर प्रमुख हामी जनप्रतिनिधि भइसकेपछि गोल्डन ह्यान्डसेक जाँदाखेरि यो वा त्यो नगरिकन सेवा गरेका हाम्रा चाहिँ पूर्व कर्मचारीहरूलाई दिनुपर्छ भन्ने कुरामा आउनु खोज्या। त्यसो हुँदा हामी के गर्छौँ भने हजुरहरूसँग भन्दैनौँ, अहिले यो समितिको संयोजक र गणेश सर लगायत 3जनासँग बस्छौँ हामी, अनि उहाँहरूसँग 1 to 1 छलफल मात्रै पास गर्छौँ। कि कसो साथीहरू, ठिक छ?
होइन ठिक हो।
अहिले आएर ठ्याक्कै पास गरौँ भने हुन्छ,
होइन मलाई एउटा कुरो नि, मलाई एउटा कुरो नि मेयर साहब, मैले हजुरलाई यो विषयमा तपाईँको 1-1.5 वर्ष त्यो हाम्रो चाहिँ 7 जना कर्मचारी सहितको राजा दाई सहितको 7 जनाको त हजुरलाई त हामीले प्रतिवेदनै पेस गरेको छौँ।
आउनु पऱ्यो नि, सबैको सहयोग हुनु परेन। जाँदैन पनि नगरौँ।
अब त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यसपालि चाहिँ यो गोल्डन ह्यान्डसेक सहितको जुन छ त्यो सहितको चाहिँ तपाईँको पास गरेर चाहिँ जानुपर्छ है हजुरहरूले,
त्यो प्रतिवेदनलाई पनि अध्ययन गरौँ न यो समितिले, गरौँ न,
यसो गरौँ न, नगर प्रमुखज्यूलाई म पनि अलिकति
र आज
नत्र
अनि त्यसपछि गरौँ न,
कुरा
भने कार्यक्रम भएर जाँदैन,
यो साँच्चै नै भन्दा दुईको अध्यक्ष संयोजकमा जुन समिति बनाएको थियो त्यो समितिमा म पनि थिएँ। अब त्यतिखेर हजुरले के भन्नुभयो भने तपाईँहरूले चाहिँ एउटा प्रतिवेदन लिएर आउनुहोस्, त्यो अनुसार म निर्णय गराएर चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ कति दिन सकिन्छ गोल्डन ह्यान्डसेकबाट चाहिँ बिदा गर्ने भन्ने खालको कुरो भयो।
हामी सबैजना थियौँ।
झन्डै तपाईँलाई 2 वर्ष हुन आँट्यो, तिनीहरूले कति आश गर्ने भन्ने कुराहरू छ होइन।
त्यही त,
त्यसले गर्दा उनीहरूलाई अन्याय पनि भएको छ। यसलाई चाहिँ यो अहिले जुन समितिमा आउँदैछ यो कर्मचारीको कुरो त्यसैमा समावेश गरेर चाहिँ पास गरेर जाँदाखेरि
त्यसैमा समावेश गर्ने,
त्यो गरौँ न त।
राम्रो हुन्छ नि त।
ठिक छ, ठिक छ, त्यही गरौँ, होइन त्यही गरौँ,
त्यसैमा पास गरेर जाउँ होइन, त्यसलाई आलो पालो नगरौँ, एकैचोटि गर्नुपर्छ।
ल त्यही गरौँ नि त। ल ल त्यसो गरौँ।
हुन्छ सर।
अब अगाडि बढौँ त हामी।
कसरी
होइन तपाईँहरूको सल्लाह अनुसार गरौँ भनेको हो।
भन्नाले सबैलाई समुचित हुने गरी निर्णय गर्नु पर्यो आज।
यो चाहिँ लेख्ने मान्छे
त्यही त लेख्ने हो त, छलफलमा आइहाल्यो होइन, त्यो पनि छ,
लेख्ने मान्छे
लेखौँ है भूपेन बाबु लेखौँ ल।
त्यसलाई पनि यता चाहिँ गरेर त्यो अहिले चाहिँ हामीले यो चाहिँ अहिलेको मात्रै आयो, त्यो पुरानो के भयो भन्ने प्रश्न होइन त, त्यो पुरानोलाई पनि उ गरेर लैजाउँ।
उहाँहरूलाई पनि समितिले एकैचोटि लानुपर्छ।
हो त्यसरी लैजाउँ,
पुरानो झन् पुरानो अगाडि आउनु पुरानो
घन्टाघर र अब नगर प्रहरी।
त्यो सबै गरौँ नि त है।
त्यो भेषराज सरको उसमा बनेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमाथि चाहिँ संसदीय दलको नेताहरूसँग छलफल गरेर अनि त्यसलाई पारित गर्ने गरेको चाहिँ कुरा गरौँ न,
त्यो सहितको समितिहरू।
हो त्यही त भनेको त, त्यही त भनेको त, त्यो
निर्णय गरौँ। उहाँहरूले छलफल गर्नुहुन्छ कसलाई के के भनेको आइसक्यो अनि त्यसलाई पारित गरौँ।
अर्को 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 बैठकमा
प्रतिवेदन पनि ल्याउँ होइन, त्यो अनुसार गरौँ न, भइगयो त।
त्यो प्रतिवेदनमाथि चाहिँ संसदीय दलको नेताहरूसँग बसेर छलफल गरिदिनु होला।
ठिक छ त, मैले ठिक छ भने त है, त्यो गरौँ।
आउनु
हामी अब तेस्रोमा जाउँ।
त्यसो भन्नाले
ल तेस्रो नम्बर के अरे पढाएँ है मैले।
होइन नि,
यही आर्थिक वर्ष 81-82 श्रावण 1 देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण।
के हो उमेरजी हुनुहुन्न त कोही?
उहाँ एकछिन बाहिर निस्किनु भएको छ, मलाई सोधेर जानुभएको, कोही आइपुग्नु भयो अरे, त्यस्तै इमर्जेन्सी छ अरे। सूचना प्रणाली सुदृढीकरण कार्यक्रम, अव्यवस्थित बस्तीहरूमा घर नम्बर वितरण, सुकुम्बासी व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयमा करार सेवामा अविच्छिन्न रूपमा सेवारत रहेका कार्यरत चाहिँ कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूको सेवा निरन्तरता साथै उल्लेखित कार्यहरू सम्पादन गर्नका लागि उल्लेखित कार्यहरू सम्पादन 2081 श्रावण 1 बाट निज कर्मचारीहरूबाट नै भइरहेको भन्ने चाहिँ नोट हो। स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 6 को 5 बमोजिम धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र राईको संयोजकत्वमा गठन भएको समितिबाट पेश गरिएको प्रतिवेदन स्वीकृत गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ। साथै उल्लेखित आयोजनामा कार्यरत कर्मचारीहरूको तलब भत्ता चालु आर्थिक वर्षको विनियोजित बजेटको सम्बन्धी खर्च शीर्षकहरूबाट नै गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
यहाँ पनि मैले नै राख्ने फेरि तपाईँलाई मुक्ति लाग्यो होला साथीहरू, छुटेका कुरा तपाईँले थप गर्नु होला। यो अन्तिम घडीमा छौँ है। र आज निर्णय गर्दाखेरि मलाई एकजना गुरुले भन्नुभएको छ भर्खरै, चारतिर विरोध मात्रै गर्ने होइन, त्यहाँ प्रस्तावहरू छलफल गर्ने अधिकार हाम्रो यो हो। कोही के को सुरुमा आउने, कोही के को सुरुमा आउने होइन। बैठकमा छिरिसकेपछि एजेन्डाको सुरुमा आउने, अनि यहाँ भर्सक ल्याएर पास गरेपछि सक्यो। र हामीले के गर्ने गरेका छौँ भने अहिले सही पनि अगाडि प्रस्तुत नगर्ने, लास्टमा गर्ने। यसो हुँदा यो चाहिँ नि बैठकमा निर्णय गरेरै नगर प्रमुख प्रशासक अधिकृत लगायत 3 जनाको समिति गठन गरिरहेको छ। त्यो समितिले चाहिँ भनेको त एकसाथ गरेर यो ल्याएको सङ्गठन संरचना दरबन्दी यो अगाडि पनि छलफल भएको पटक पटक त्योसँग तेस्रोपल्ट आज पास हुनु खोज्दैछ। अनि यो कर्मचारी कति हुने भन्ने सन्दर्भमा वडामा रहेका कुराहरूमा भर्सक अहिले हाम्रो भूपेन्द्र सर हाकिम साहबले वडामा रहेको अतिरिक्त कर्मचारी पनि चाहिँ कति छन् भनेर डेटा माग्नु भएको छ। मलाई लाग्छ सचिवले पठाइसकेको होला। यो चाहिँ रह्यो हामीले आर्थिक वर्ष 81-82 मा नगर स्तरीय कर्मचारी करारका सबैका तलबहरू पास गरेका छौँ। आर्थिक वर्षमा त्यो भित्र सम्बोधन हुने गरी यहाँ आएका छन्। सङ्घीय कर्मचारी सहितको 223 भन्दा कति सङ्ख्या हो यो यहाँ पछाडि टाँसिएको छ, नगर प्रमुखजीले भन्नुभयो। तर म बारम्बार भन्ने गर्दछु, नगरपालिका महानगरपालिकाको वार्षिक बजेटबाट वडामा गएको बजेटहरूबाट खर्च भएर काम गर्ने, काम चाहिँ सशक्त गर्ने त्यहाँ रहेका 74देखि आएका कार्यालय सहायक फोकल पर्सनहरू, अनि विभिन्न हिसाबका ती सहयोगी जिल्लादारीमा छन्, काम गर्ने गरिरहेको छ, उहाँहरूको डेटा सहितको त्यो पनि समाधान हुनुपर्छ हामीले भनेर अघिल्लो बैठकमा कुरा उठाएको नगरसभाभन्दा अगाडि हुन्छ भनेर गएपछि एकमुष्ट हुने गरेको त्यसरी आयो। यहाँ त लेयर लेयर भइदियो। मैले भने नि यहाँ कर्मचारी तीन खालका छौँ। यहाँ एउटा चाहिँ नि सङ्घीय सरकारका, एउटा सङ्घबाटै नाम निकालेको स्थानीय तहमा आउनुभएका, एउटा स्वायत्त शासन ऐन 2055 अनुसार यहाँ स्थानीय कर्मचारी, अनि बाँकी काम चाहिँ तल गर्ने कि त 74मा आउने मेयरहरूले त्यो स्थानीय सरकार सञ्चालन ऐनभित्र गर्नु हुँदैन नहुने काम किन गर्नुभयो? अनि कार्यालय सहायक सहयोगी पनि राख्ने तिनीहरू चाहिँ अहिले गर्ने कि उनीहरूले खाएको कर्मचारी तलब चाहिँ कहाँबाट आएको? होइन, ती कर्मचारी चाहिँ 8 घन्टा खटेर काम गर्ने अनि हाजिर ठोकेर टापिदिनेहरू चाहिँ सपोर्ट गुन्डा टाइपले हिँड्ने। मैले अगाडि पनि भनेको छु, ककरलाई असर परे पर्छ, यथार्थमा हामी रिपोर्टै दिउँला। हामी जो 5 वर्ष सकेर अहिले अर्को वर्षको दोहोरेर आएको छ, एक एक हामीसँग रेकर्ड छ, हामी कम बोल्छौँ तर चाहिँ नि काम गर्छौँ। त्यसो हुँदा ती कर्मचारीको डेटा खै आयो? त्यो त प्रमुख प्रशासनिक अधिकृत सरले रिपोर्ट दिनु पर्यो। यहाँ हामीले सुनेका छौँ कि त्यसमा चाहिँ नि समितिले एक्सर्साइज गरिरहेको छ, छलफल भएको छ अरे। अनि वडामा भएका ती कर्मचारी पनि यी प्रकृतिका जेलादारी होस् चाहे के केमा छन्, ती कर्मचारी नगरपालिकाको आर्थिक वर्षमा छुटिएको वडामा गएको बजेटबाट प्रशासन अनि चाहिने चालु खर्च त्यस पछाडि पूर्वाधारमा छुटिएका हुन्छ, तीबाट खाएका हुन्छ। अनि ती कर्मचारी चाहिँ यहाँ तिनीहरूको पनि नाम समेत वडा समेतको भनेर लेख्दा के हुन्छ? वडा समेत भनेर कहाँ लेख्यो? हाम्रो हिजो मौखिक सहमति थियो, त्यस कारणले बैठक हुन सकेन, पास हुन सकेन। आज त आएको छ। वडामा रहेका सहित हो भने हामी आज पास गर्छौँ, होइन भने एजेन्डा निकाल्ने, ठिक छ? लेख्नु पऱ्यो यहाँ।
वडामा सहितको भनेर लेख्नु पर्यो।
म अलिकति याददाश्त मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य
काम गर्ने उनीहरू चाहिने अनि यहाँ।
अब यो विषयमा चाहिँ हाम्रो 15 नम्बर वार्डको वडा अध्यक्षज्यूले भनिसक्नुभयो, संशोधन नेपाली वार्डमा भएका कर्मचारीहरू पनि हामीले रहरले त्यहाँ कर्मचारीहरू राखिराखेका छैनौँ। नगरले व्यवस्थापन गरेको कर्मचारी, राज्यले व्यवस्थापन गरेको कर्मचारीले मात्रै वडामा सेवा सुविधाहरू दिन चाहिँ पर्याप्त नभएको कारणले गर्दा, अति आवश्यक भएको कारणले गर्दाखेरि कर्मचारीहरू त्यहाँ करारमा राखिएको अवस्था छ र त्यो कर्मचारीहरूलाई पनि यही कार्यपालिकाको हलले बैठकबाट निर्णय गरोस्, उनीहरूलाई पनि समावेश गरेर नगर र वडामा भएका सबै कर्मचारीहरूको एकमुष्ट रूपमा पास गर्नको लागि म यो बैठकमा जोरदारसँग माग गर्दछु। हस्, धन्यवाद।
मैले अलिकति यहाँ के अरे अलिक कन्फ्युजन पनि छ कि जस्तो लाग्यो मलाई यो विषयमा। यो अहिले भर्खरको प्रस्तावले चाहिँ खासमा के भन्छ भन्दाखेरि यसले चाहिँ कम्प्युटर अपरेटर प्राविधिकहरू होइन, कोही ओभरसियर होला, कोही इन्जिनियर होस्, अमिन होला, स्वास्थ्यकर्मी, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि करारमा राख्न पाउँदैन भन्न खोजेको स्थिति हो। अब यहाँको कर्मचारीहरूको मैले यहाँ लिस्ट पनि प्राप्त भयो, कति जम्मा 83 जना देख्दैछु होइन। यसमा चाहिँ कोही चाहिँ माली, कार्यालय सहायक, चौकीदार भन्ने छ, यसमा त कुनै किसिमको अब्जेक्सन छैन नि होइन? त्यो छैन है, यिनीहरू त राखिराख्नु भएको छ। यसको लागि हामीले दरबन्दी क्रिएट गर्नुपर्ने भन्ने विषय होइन यो है। त्यसले गर्दाखेरि त्यसमा अलिकति बुझाइ तलमाथि भएको छ। अब यो कम्प्युटर अपरेटर भन्ने कुराहरूमा चाहिँ अब जस्तै 16मा एकजना हुनुहुँदो रहेछ, अनि अरू त्यति म देख्दिनँ, अरू सबै फिल्ड 14मा पनि छ, 6मा पनि छ है,
14मा पनि एकजना हुनुहुन्छ।
छमा पनि छ।
6मा पनि होला। र यसरी यो एक दुईवटा कुरा छ, त्यसलाई पनि समावेश के छ। एकचोटि हामीले हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृतबाट यो विषयमा अलिकति
उहाँले राख्नुहुन्छ। बैठकको अध्यक्षज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, हाम्रो प्रमुख प्रशासकीय कर्मचारी साथीहरू, मिडियाकर्मी साथीहरू, यो हामीलाई कन्फ्युजन भएको छैन, हामीले बुझेकै छौँ।
हामीले वाडामा राखेका कर्मचारीको हकमा दरबन्दी क्रिएट गर्नुपर्छ भनेकै होइन। दरबन्दीको अनुसारको तलब दिएकै थिएनौँ हामीले। हामीले त 18, 20 हजार, 22 हजार यस्तो दिएर राखेका छौँ 7,000 पनि थियो।
7,000 पनि रहेछ।
त्यो चाहिँ नि दरबन्दी अनुसार तलब पनि दिएको छैन, दरबन्दीमा पनि राखेको छैन। तर के भन्दाखेरि हामीले नगरपालिका भने पनि वाडा भने पनि यहाँको सिलिङभित्र तलब पाएका छौँ। तर चाहिँ आलेप मलेप आउने बेलामा त फेरि हाम्रो पैसा त बेरोज हुने भयो, चाहिँ निर्णय त छैन। अब सचिवले सही गर्न पनि करारमा सही गर्न पनि अप्ठ्यारो मान्ने भयो। त्यो विधिगत रूपमा निर्णय हुनुपर्छ भन्ने कुरा हो हाम्रो, त्यो लिगलाइज हुनुपर्छ भन्ने कुरा हो। त्यो दरबन्दी क्रिएट गरिदेऊ, तिनीहरूलाई चाहिँ आजीवन चाहिँ तलब दरबन्दी अनुसार तलब खुवाऊ, भोलि चाहिँ तिनीहरूलाई स्थायी गरेर जागिर खुवाइदेऊ भन्न खोजेको होइन हामीले। हामीले तपाईँको आज आवश्यकता छ, हामीले राख्यौँ, त्यो वाडाको चाहिँ कामको आवश्यकताले राखेको हाम्रो रहरले होइन, बाध्यताभित्र त्यो पर्दछ होइन। उहाँहरूले चाहिँ श्रम गरिरहनु भएको छ, त्यो उहाँहरूको श्रमको चाहिँ मूल्याङ्कन हामी दिन सकेका छैनौँ। जे दिएको छौँ त्यो पनि चाहिँ भोलि गोजीबाट तिर्नुपर्ने खालको चाहिँ मलेपले अब्जेक्सन गर्ने खालको भयो भने त्यहाँ कार्य सचिवले त करार गर्न तलब आउँछ, गाह्रो हुन्छ, त्यहाँको चाहिँ लेखापालले भोलि तलब निकासा गर्न गाह्रो हुन्छ। त्यसलाई विधि पद्धतिमा लगेर चाहिँ नि टुङ्ग्याउनु पऱ्यो भन्ने कुरा हो साथीहरूको कुरा। हामी क्लियर छौँ यो कुरामा चाहिँ नि। अब प्रमुख प्रशासकीय सरले चाहिँ नि विधि पद्धतिमा राखेको छ।
एउटै संरचनाभित्र लानु पऱ्यो भन्ने कुरा हो क्या।
त्यही भित्र लाने।
जस्तो नगरपालिकाले जसरी अहिले यो निर्णय गर्दैछ नि,
ठिक छ, मलाई पनि अलिकति सहजीकरण यहाँहरूले गरिदिनु होला। यहाँ समस्या करिब करिब 17 नम्बरको वडा अध्यक्षज्यूले करिब करिब चिनाइसक्नु भएको छ होइन। यो विषय चाहिँ मैले पनि कहाँ क्लियर गर्न सकिनँ भने मेयर साहबले पनि अघि भन्नुभयो, एक दुईजना चाहिँ कम्प्युटर अपरेटर भन्ने विषय चाहिँ आयो। अब मलेपले अब्जेक्सन गर्ने विषयमा चाहिँ हामी यहाँबाट नै समाधान निकालौँला। जस्तै यहाँले गर्न खोज्नु भएको कुरालाई चाहिँ एउटा निर्णयको बुँदामा यसैको दरबन्दी संरचनाको विषयमै लाने भन्ने विषय आउला। मैले चाहिँ के भन्न खोजेको भने यतिजना हामीले राखेको वास्तवमा तोकिएको तलब स्केल बराबर दिएका छैनौँ। हामीले अहिले हाम्रो वडा कार्यालयलाई सञ्चालन गर्नको लागि, काम चलाउको लागि हामीले व्यवस्थापन गरेको छौँ। यो चाहिँ बेरुजु नहोस्, अब्जेक्सन नहोस् भन्ने हिसाबले गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो विवरण चाहिँ हामीले माग्यौँ। विवरण मागेर हेर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ छैन रहेछ, सजिलो गर्ने राख्नु भएको छ। अब यसलाई कसरी सम्बोधन गर्ने, एउटा विषय चाहिँ यो दरबन्दी संरचनामा राखेर गर्दाखेरि चाहिँ अब यो नगरपालिकालाई दायित्वको रूपमा सिर्जना हुन्छ, भोलि पर्सि चाहिँ त्यो अनुसार फेरि पछाडि जाने हो कि त्यो अनुसार गर्ने हो कि भन्ने हुन्छ। अब हामीले बाँकी रहेको कर्मचारी पनि माग्दैछौँ, लोकसेवाबाट आउँदैछ। यसलाई चाहिँ कसरी छिराउने, बेरुजुबाट चाहिँ बेरुजु नहुने तर कार्यालयको काम पनि सञ्चालन हुने विषयमा चाहिँ के गर्ने त भन्दाखेरि एक दुईवटा पद चाहिँ त्यहाँबाट जस्तै अब अहिले दरबन्दी पुनर्संरचनाभित्रै चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था आयो, तर त्यो पद पनि आखिर उहाँले तोकिएको पद अनुसारको चाहिँ तलब चाहिँ खाइरहनु भएको छैन। त्यो पदलाई चाहिँ अलिकति कन्भर्ट गर्ने हो कि अथवा चाहिँ अर्को नाम दिने हो कि भन्ने विषय चाहिँ त्यहाँ काम गर्ने कर्मचारी साथीहरूसँग यहाँहरूले नै अलिकति समन्वय गरिदिनु भयो भने सजिलो होला। अब आखिरी हामीले विनियोजन गरेको बजेटबाटै खानुहुन्छ, तर पछि दायित्व चाहिँ अब नगरपालिकालाई नहुने हिसाबले हामीले कार्यालय सञ्चालन गरिरहेको छौँ। त्यसरी जाँदाखेरि चाहिँ अब एउटा बिचको बाटो निकाल्नुपर्छ कि जस्तो मलाई पनि लाग्यो होइन। त्यसले गर्दाखेरि मलेकोलाई पनि हामीले ठोस उत्तर दिने खालको एउटा समाधानको उपाय अथवा छलफल गरेरै निस्किन्छ होला जस्तो लाग्यो। के गर्दाखेरि राम्रो हुन्छ होला, एकचोटि यहाँहरूको पनि अलिकति राय पाउनु पाएदेखि त्यसलाई मैले पनि अलिकति सहजीकरण अथवा यसलाई समावेश कसरी गर्न सकिन्छ, यो चाहिँ कार्यपालिकाको बैठकबाट स्वीकृत बजेटभित्रबाट चाहिँ हामीले कार्यालय सञ्चालन गर्नको लागि चाहिँ यो उपाय गर्ने भनेर राख्दाखेरि पछि मलेपल्लाई देखाउँदाखेरि सजिलो हुन्छ होला कि जस्तो लागिरहेछ। यहाँहरूको सुझाव चाहिँ एकदम सकारात्मक अथवा चाहिँ उपयुक्त छ। त्यसले गर्दाखेरि यो फ्लोरबाटै अलिकति सरसल्लाह आओस् न त।
अनि मलाई यसो गरौँ हुने भयो,
हजुर
के गरौँ भने नि हामीले त राखिसक्यौँ कुराहरू, यो अप्ठ्यारो नहुने। आज अन्तर्गत प्रदेशले बनाएको कर्मचारी व्यवस्थापन गर्न बनेको ऐन 2080 को दफा 12 13लाई टेकेर आज यो बन्दैछ। यो छलफल गरेरै पनि अब हाकिम साहबले ल्याउनु भएको कुरा यो चाहिँ घरबाट मैले पैसा तिर्नु नपरोस् भन्ने हिसाबले आज आएको। जनप्रतिनिधि हामी के गर्छौँ, हामी त जे पनि गर्न खोज्छौँ। नगर प्रमुखज्यूले अहिले जे भन्नुभएको छ अलिक उहाँ डराउनु भएको छ, तर यसमा अलिक आँट चाहिँ हाकिम साहबले गर्नुभएको देखियो कि यहाँ हाम्रो अभिभावक नगर प्रमुख हुनुहुन्छ, हामी जनप्रतिनिधि, हामीले सुताएर तलब खुवाएको छैनौँ। हजुरले मैले नगर प्रमुखज्यू जानुपर्छ, घुम्नुपर्छ, उपप्रमुख हेर्नु पर्यो वडामा। आज चाहिँ नि 15 नम्बर वार्डको उदाहरण दिन्छु, सबै वार्डमा त्यही हो। 15 नम्बर वडामा पाँचौँ तहको सुब्बा चाहिएको दुईजना, एउटा सुब्बा लेखेर लेखेर गरेको छ। अनि त्यहाँ तपाईँको चाहिँ नि खरदार कतिजना चाहिने, खरदारको नामै छैन त्यहाँ। अहिले जुन अहिले दुईजना एउटा कर शाखामा बसिरहेको छ, 74देखि 75देखि गएको कर शाखा एकजना छ। अनि कम्प्युटरमा हेर्ने के अरे करारकै अहिले यहाँ प्रोजेक्टमा राखेको दुईजना छन् बायाँ कर्मचारी। खै बनाएको छौँ, सङ्गठन संरचना पास गर्दैछौँ, 223-24जना यो चाहिने भनेर आउँछ। यहाँ प्रदेशबाट नाम सङ्घबाट निकालेर स्थानीय तहलाई भनेर आउँछ, फ्याट्टै आएको 3 दिनमा नाम निकालेर प्रदेशमा कुद्ने छानी छानी आखिर पिसिने को त भन्दा गुण पिसिने भयो। अनि यहाँ अहिले हामी यो पनि गर्दैछौँ, नगर प्रमुखज्यूले हामी बजेट बनाउने गर्दा सिङ्गो निर्धारण समितिमा छलफल गर्दाखेरि यो बजेट बढी चाहिँ बनाएका छौँ, ठुलो आकारको धनराशिमा बजेट बनाएका छौँ। यसलाई फुलफिल गर्नको निमित्त वडाले पनि चाहिँ नि राजस्व सुधारको लागि गर्नुपर्छ। त्यहाँ पनि जाँदैछौँ हामी वडा अध्यक्ष राजस्व सुधारको लागि हाजिरीमा 5,000 10,000 कतिमा दिएर कमसेकम व्यापारमा व्यवसायहरूलाई आऊ है, हामी त्यो ठाउँमा जाँदैछौँ। धरान नगर महानगरपालिकाले बनाएको बजेटलाई मिट गर्नको लागि जाँदैछौँ भने अनि त्यहाँको कर्मचारीमा चाहिँ नगर प्रमुख किन डराउने? तपाईँले दफा 13ले बजाउँछ त्यो ठिक छ, त्यसलाई ल्याउनुको प्रयोग एकदम खुसी लागेको छ, यो छलफल गरेरै आएको। त्यो कुरा त गणेश सर तपाईँसँग रहेको समितिले त थाहा छ नि पूर्ण रूपले। कतिजना चाहिँ सङ्घीय सरकारले 2076मा मागेको थियो, यत्रो बुक बनाएको छ धरानको, कति कर्मचारी सबैको नाम गएको छ, त्यो कहाँ लुक्यो कहाँ तन्क्यो। अनि अहिले प्रदेश सञ्चालन ऐन, सरकार सञ्चालन ऐन 2075ले टेकेर अहिले कानुनी मान्यता प्राप्त हुने गरी जाने क्रममा हामीले गल्ती गऱ्यौँ। नगर प्रमुखज्यूहरू सिक्ने क्रममा छौँ, आयौँ, चारजना नगर प्रमुखले जिम्मा लिने क्रममा अरूले सके दरबन्दी क्रिएट गरे, त्यसलाई अहिले कटाक्ष गरेका छैन। यहाँ धरान उपमहानगर चाहिँ खाली छ, खाली ठाउँमा रोइलो भएर अहिले आज यो गतिमा पुगेका छौँ। मैले हाम्रो भनाइ चाहिँ के भने अघि 17को अध्यक्षले राख्नुभयो, 16कोले राख्नुभयो, हामी सबैको सल्लाह त्यही हो। हामीले हाम्रा वडामा भएको कर्मचारी हामीले सरकारको पैसा, जनताले कर तिर्ने पैसाले चिया पकाएर खुवाउनु खाएको छैनौँ। हामीले घरमा गएर भात तरकारी पकाउनु लगाएको छैनौँ। हाम्रा त्यहाँ रहेका कर्मचारी त बिहान 10 बजीदेखि 5 बजीसम्म काम गर्छ, त्यो मोनिटरिङ घुम्न जाउँ न। अनि किन डराउने? यो दायित्व नगरको हो कि होइन? यहाँबाट गएको पैसा नगरपालिकाको हो कि होइन त्यो पैसा? अनि वडा चाहिँ पाकिस्तानको वडा हो। त्यही कारणले नगर प्रमुख उपप्रमुखज्यूले हाम्रो नेतृत्व अभिभावकले चाहिँ वडा अध्यक्षलाई जसरी आज बजेट पास गर्दा निर्णय गर्दा हाम्रो हस्ताक्षर चाहिन्छ भने त्यहाँ गरेको काम, त्यहाँ भएको काम मेरो हो, हाम्रो भन्नु सक्नु पर्यो। अनि कर्मचारी हाकिम साहबको टिमले पनि स्वीकार्नु सक्छ, नत्र भने यो वा त्योमा नजाउँ। पास गर्नुपर्छ भने सरले बुझिसक्नुभयो, हाम्रो कुरा सबैको यही हो। पास गर्नु छ भने सबै पास गर्नु छ भने यसरी जाउँ, होइन भने कर्मचारी तलब खाएको छैन, काम लगाइयो, साउन महिना बित्यो, भदौ बितिसकेको छ, तलब खाएको छैनन्। अनिर्णयको बन्दी गराएर एउटा आफ्नो स्वार्थले गर्दा टेकाएर नराखौँ। यसलाई निर्णयमा जाँदाखेरि यो पनि सम्बोधन गर्नुपर्छ। ठिक छ, दरबन्दी हुँदैन भने यसलाई चाहिँ तपाईँको वडाको कर्मचारी भोलि मलेपल्ट त हेर्छ, निर्णय भएको छैन। आजको बैठकको निर्णयले नगरमा भएका 83जना या 87जनालाई त्यो प्रोजेक्ट रूपमा स्थापित यहाँ लेखाइ ल्याउनु भएको छ। अनि वडामा भएका रहेकालाई पनि तत्तै डेटा आएको छ, त्यो डेटा कपीको कारणले त्यसलाई हेरेर उसलाई पनि व्यवस्था गरेर निर्णय गरिदिउँ न। त्यसो गर्दाखेरि अनि बाटो खुल्छ भन्ने मैले यहाँलाई फेरि रिपिट गरेँ। हजुर नमस्कार।
त्यो यदि थप्नु छ थप्नु अहिले
अरूको केही भन्नु छ यो विषय?
है, सबैजनाको कुरो त्यही हो, यही हो, अब सबैजनाको कुरो एउटै भएको हुनाले अब वास्तवमा साँच्चै भन्नुपर्दाखेरि अहिले तपाईँलाई 74 सालको स्थानीय तहको निर्वाचनभन्दा अगाडिका चाहिँ कर्मचारीहरू वार्डमा छन्, जसले 200 400देखि लिएर बिस्तारै बिस्तारै काम गर्दै आएका छन्।
एउटै हो, एउटै हो।
अहिले तपाईँलाई मेरै वार्डमा गएर हेर्नु भने मेरो सचिव जो बिदामा बस्नुभएको छ, त्यो सामान्यतः त्यहाँ वार्डमा बसेका कर्मचारीले तपाईँलाई राजस्वदेखि लिएर हरेक कुराहरू विभिन्न किसिमका सिफारिस उनीहरूले काम गरिरहेको छ। अब त्यस्तो अवस्थाका कर्मचारीलाई अहिले सट्टै हामीले चाहिँ सम्बोधन गर्न सकिएन भने त समस्या पनि आउँछ वार्डमा। त्यसले गर्दाखेरि यसलाई कसरी हुन्छ समस्याको समाधानतिर लाग्नु चाहिँ आवश्यक देखिन्छ।
होइन, मैले बुझेको चाहिँ के छ भने नि, अब सम्बोधन नगर्ने भन्ने हुँदैन, सम्बोधन गर्ने।
अब यो के अरे एउटा प्रोजेक्ट भन्ने प्रोजेक्ट ड्राफ्ट यहाँ गरिएको छ। यो प्रोजेक्ट ड्राफ्टमा वडाको समावेश भएको छैन।
वडाको छैन, एउटा निर्णयमा आजको निर्णयमा चाहिँ थपेको छ, नत्र
छैन छैन, नभेटेर जस्तो आयो।
अब
बेरोजु हुँदैन कि
नगरपालिकाको मात्रै छ, वडाको सम्बोधन छैन यहाँ।
एकछिन है, यहाँ वडामा नि हुन त अब कुनै वडाको म उयो उस चाहिँ ठ्याक्कै नलिउँ। अब कतिमा चाहिँ के अरे कार्यालय सहायकै कार्यालय सहायक रहेछ होइन, 3-4 जना, कतिमा चाहिँ केही मिश्रित टाइपको पनि रहेछन्। अब एउटा वडामा 1 2 3 4 4जना कार्यालय सहयोगी नै रहेछन्। कार्यालय सहयोगी भनेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले अर्को लाइक कुनै टेक्निकल काममा पनि गराउनुहुन्छ
काम लगाइरहनु भएको
होइन, यो विषय अलिकति म राखिदिन्छु।
इन्डिभिजुअल।
के छ भने हामीले हाम्रो प्रमुख सरसँग कुरा गर्दाखेरि जस्तो हाम्रो सामाजिक फोकल पर्सन थियो पहिले, बालबालिका फोकल पर्सन थियो, किनभने बालमैत्री घोषणा अनि त्यसले अब उनीहरूलाई
अब यो सबै कुरा चाहिँ के भन्दाखेरि त्यो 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 प्रदेशको के जति ऐन भन्ने कुराले गर्दाखेरि यो सबै निस्केको हो, न त मजाले स्मुथली चलिरहेको थियो होइन।
समस्या आयो। हजुर,
त्यसले गर्दाखेरि यो प्रोजेक्ट बनाउनु पर्ने के के भन्ने कुराहरू सुरु भएको छ।
अब उनीहरूको कार्यक्षेत्र चाहिँ अर्कै छ, तर अब त्यो नाम चाहिँ खुलाएर नलेखिदिनु भन्नुभएको हुनाले त्यो कार्यालय सहयोगी भनेर पठाएको
सहयोगी, त्यही भनेको
किनभने त्यो बालबालिका फोकल पर्सन भनेर राख्न पाइँदैन, सामाजिक परिचालिका भनेर राख्न पाइँदैन। त्यो राख्यो भने चाहिँ अब जस्तो नेपाल नियमअनुसार हामीले स्यालेरी दिनुपर्ने अवस्था आउँछ।
कम्प्युटर अपरेटर राख्न पाइएन।
त्यसले गर्दाखेरि चाहिँ कम्प्युटर अपरेटर त्यो हिसाबले चाहिँ हामीले राख्ने।
कार्यालय सहयोगी ठिक छ। अब एकचोटि उहाँ हाम्रो यो यसको ओएनएम सम्बन्धी चाहिँ होइन, अब यहाँ थुप्रै प्रश्नहरू उठे होइन, एकछिन है, यहाँ प्रश्नहरू थुप्रै उठे।
एउटा यसलाई
अब नगर प्रमुख के अरे किन डराएको भन्ने कुरा पनि आयो होइन। म डराउने मान्छे त होइन होइन, पत्र पत्र निर्णय म एक्लै त गर्छु होइन। यो ओएनएम भन्छ यसलाई होइन। यो ओएनएम सम्बन्धी चाहिँ धेरैजसो भूमिका चाहिँ प्रमुख प्रशासकीय अधिकृत होइन कै रहन्छ। त्यसो भएको कारणले उहाँको कुरा सुनौँ है, ल उहाँको कुरा सुनौँ एकचोटि, र त्यसले चाहिँ हाम्रो बजेटमा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने पनि फेरि क्यालकुलेसन गरौँ।
एकचोटि एउटा मेरो प्रस्ताव चाहिँ यहाँहरूसँग राखेँ होइन। यो प्रस्ताव पनि यहाँहरूबाट पनि प्रस्ताव आयो। यसलाई चाहिँ अलिकति कसरी राम्रो हुनसक्छ त्यसरी राखौँ। अब यो वडाको काम गर्नको लागि यहाँहरूले व्यवस्थापन गरिरहनु भएकोलाई सम्बोधन गर्नको लागि आजको एजेन्डामै थपेर भए पनि यो चाहिँ अब्जेक्सन नआउने खालको बनाउनको लागि एउटा प्रस्ताव कसरी आयो भने धरान उपमहानगरपालिकाको स्वीकृत बजेटभित्र रही वडाको आवश्यकताका आधारमा कार्यक्रम बनाई वा प्रदेशले स्वीकृत दिएको पदमा कर्मचारी व्यवस्थापन गर्न
गराइ गराइ
सर्वसम्मति निर्णय गरियो। सर्वसम्मतिले निर्णय गरियो भन्दाखेरि अब यसले यसरी छिर्छ कि छिर्दैन होला भन्ने विषय चाहिँ मैले यहाँहरूसँग राख्न चाहेँ।
स्वीकृत बजेटभित्रै हुन्छ
फेरि एकपल्ट पढौँ न सर, गराइ हुन्छ कि
स्वीकृत हजुर, जस्तै अब एकचोटि सुनौँ है, यहाँ धरान उपमहानगरपालिकाको स्वीकृत बजेटभित्र रही वडाको आवश्यकताका आधारमा कार्यक्रम बनाई वा प्रदेशले स्वीकृत दिएको पदमा कर्मचारी व्यवस्थापन गर्न सर्वसम्मति
कर्मचारी निवाली प्रदेश होइन, प्रदेश कर्मचारी निवालीले स्वीकृत दिएको
भन्न खोजेको त्यही हो, थप्नु भयो अहिले।
थपौँला भाषा चाहिँ त्यसलाई बेरुजु नआउने गरी बनाउनको लागि,
ठिक छ।
बेरुजी नआउने गरी।
नआउने गरी के गरौँ, यो एउटा एजेन्डामा थपिदिँदाखेरि भयो नि होइन।
त्यसो गरौँ अनि तलब चाहिँ खुवाउँ।
त्यो अनि त्यो एजेन्डा चाहिँ त्यो निर्णयको आधारमा अनि त्यस पछाडि गरौँला।
बेरुजी नआउने गरी भनेर चाहिँ नि थप गर्नु
हजुर
एउटा नि
हजुर, के भन्नु खोज्दै
त्यो होइन उहाँहरूको कुरा
हजुर यो यसमा नि पछि पछि बोल्नु हजुर, बस्नु न सर।
हुन्छ हुन्छ सर।
के छ भने प्रदेश नियमावली प्रदेशको कर्मचारी व्यवस्थापन गर्न बनेको ऐन 2080 को कारणले आज यत्रो लामो छलफल भइरहेको छ। गत अहिले मेयर साहबले बोल्यो ओएनएम गत साल मातृका प्रसाद भट्टराई हुँदाखेरि उहाँले वडामा भएका चाहिँ त्यो पुरानो फोकल पर्सन सामाजिक परिचालिका र कार्यालय सहायकलाई चाहिँ नगरपालिकामा ल्याएर त्यहाँको सचिव र उहाँले सही गर्नुभएको छ। त्यो हामीले पोहोर पनि छलफल भएकै हेर्नुहोस्। तर अहिले चाहिँ 80मा बनेको ऐनलाई टेकेर यो खालको एउटा प्रोजेक्ट रूपमा बन्न खोजेको। यसमा त कोसी त्यो प्रदेश सरकारले बनाएकोलाई टेकेर किन हाल्नु भित्र?
प्रोजेक्टै
यहाँ हाल्ने कामै छैन। यो आयो भने त्यहाँबाट झन् साह्रो डर लाग्छ, त्यो केलाएर हेर्छ, आँखा च्यातेर हेर्छ। त्यो प्रदेशको कुरा राख्नै नराखिकन अहिले हजुरले भन्नुभएको छ धरान महानगरपालिकाबाट को बजेटमा रहेर वडालाई आवश्यकता अनुसारको कर्मचारीको बाटो खुला गरिदिउँ।
हजुर हुन्छ, त्यो निर्णय थपिदिउँ कि यसमा थपिदिउँ यहाँ?
प्रदेश लेख्ने बित्तिकै फेरि प्रदेश परको देशले फेरि
निर्णयार्थ थप्नु न, निर्णयार्थ थप्नु न,
परको देश चाहिँ नहाल्नु हजुर, यो परको देश हाल्नु हुँदैन।
एजेन्डा त त्यही हो।
हुन्छ, त्यही एउटा निर्णय थपिदिउँ त यसमा।
निर्णय पार्ट अफ the निर्णय। ल
वडाको आवश्यकता अनुसार धरान महानगरपालिकाबाट छुट्टिएको बजेट।
ल ल, धन्यवाद।
साफ यो तल्लोमा साफै गरे।
त्यसो भने एकचोटि ताली बजाइदिनको लागि।